नमस्कार, म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। आज वास्तुशास्त्र अन्तर्गत रहेर मुहूर्त निषेधकाल अर्थात् हामीले कुन तिथि मिति नक्षत्रमा गृह निर्माण कार्य गर्न हुँदैन भन्ने विषयमा सानो भिडियो मार्फत हजुरहरूलाई जानकारी दिने प्रयास गर्दैछु। भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। मसान्त, वर्षान्त, अमावस्या, मङ्गलबार अनि पितृतिथि परेको दिन गृह निर्माण कार्य गर्न लाभदायक मानिँदैन। महिनाको 1 गते, 5 गते, 7 गते, 9, 10, 21 र 14 गते अनि सूर्यको नक्षत्रदेखि 5, 7, 9, 12, 19, 26औं नक्षत्र पर्ने दिन पनि निषिद्ध समय मान्ने गरिन्छ। सूर्य सङ्क्रान्तिको 1, 5, 10, 11, 16, 18 र 19औं दिन पनि भूमि रजस्वला भएकी मान्ने गरिन्छ। त्यसैले यी दिनहरूमा गृह निर्माण सम्बन्धी डोब खनाइदेखि लिएर चौखट रखाई, शिलान्यास र गृह प्रवेश निषिद्ध रहने गर्दछ। यद्यपि बिहिबार पुष्य श्रवण नक्षत्र परेको छ अनि पञ्चमी, दशमी, पूर्णिमा नै भए पनि गृह निर्माण गर्न सकिन्छ भनेर वास्तुशास्त्र अन्तर्गत बताइएको छ। अब त्यस्तै गरी घर बनाउन नहुने बार र समयको बारेमा पनि छोटो चर्चा गरौँ। मङ्गलबार र आइतबारलाई विशेष गरी निषेध वर्जित गरिएको हुन्छ। गृह निर्माण समयको कुण्डलीमा तेस्रो, छैटौँ, 11औं स्थानमा पाप ग्रह भए, त्यस्तै गरी मेष, कर्कट, तुला, मकर लग्नमा भए, घर बनाउन थाल्ने समय कुण्डलीमा छैटौँ, आठौँ, 12औं स्थानमा शुभ ग्रह भए, घर बनाउन थाल्ने समयको कुण्डलीमा छैटौँ, आठौँ, 12औं स्थानमा शुभ ग्रह भए, शनिबार दुवै भाद्रपदा, ज्येष्ठा, अनुराधा, स्वाति, भरणी नक्षत्र परेको दिन भए, सूर्य अस्त नीच निर्बल भएको बेलामा, त्यस्तै चन्द्रमा निर्बल नीच अस्त भएको बेलामा, त्यस्तै गरी बृहस्पति निर्बल नीच अस्त भएको बेलामा, रिक्ता तिथि चतुर्थी, नवमी र चतुर्दशी तिथि परेमा, शिलान्यास पूर्व डोब खन्दा कन्या, मिथुन, धनु, मीनको सूर्यमा भएमा, निर्माण समयमा सिंह लग्नमा परेमा, त्यस्तै गरी अन्तिममा मङ्गलबार हस्ता, पुष्य, रेवती, मघा, पूर्वाषाढा, मूल नक्षत्र परेमा पनि गृह आरम्भ गर्न हुँदैन भनेर वास्तुशास्त्रमा बताइएको छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। हस्त नमस्कार।